नमस्कार दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ STY entertainment TV. आज तपाईलाई मैले भिन्नै खालको प्रसङ्ग लिएर उपस्थिति भएको छु, जुन प्रसङ्ग रहेको छ पशुपति शर्माको। जुन पशुपति शर्माले फागुन 4 गते जुन गीत रिलिज गर्यो त्यो गीतको यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। जुन गीत थियो लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट भन्ने गीत जुन सार्वजनिक भयो। सार्वजनिक तथा सरकारी निकायमा भ्रष्टाचारका कैयौँ घटनाहरू सार्वजनिक भइरहेको बेला शर्माले यही विषयलाई गीतको मूल विषय बनाएका थिए। पशुपति शर्माले जुन आफ्नो गीत हटाएको युट्युब च्यानलबाट हटाएपछि फेसबुकमा स्ट्याटस लेखिएका छन्। फेसबुक स्ट्याटसमा पशुपति शर्माले यस्तो उल्लेख गरिएको छ: आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरो प्यारा शुभचिन्तकज्यूहरूमा श्रद्धा नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छ भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएको केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकोले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिरैबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्यान थियो। मैले कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन, तर गीतमा समावेश केही शब्दहरूमा मेरो केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म त्यही शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्छ, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्ने मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरूमा मेरो अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म हृदयदेखि नै माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। समयमा म पुनः प्रष्ट पार्न चाहन्छु। अहिले डिजिटल अपलोड मार्फत युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युटुबबाट हटाउने निर्णय गरेको छु।